साथीहरू हार्दिक नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु लर्न एन्ड लिड युट्युब च्यानलमा। साथीहरू, केही समयदेखि हामीले लर्न एन्ड लिड युट्युब च्यानलमा वैदेशिक रोजगार सम्बन्धी र केही अन्य जानकारीमूलक सन्देशहरू प्रस्तुत गर्दै आएका छौँ। फेसबुक र इन्स्टाग्राममा पनि लर्न एन्ड लिडको पेज फलो र लाइक गर्न सक्नुहुन्छ। साथीहरू, आज बिहानै एकजना साथीसँग भएको कुराकानीको आधारमा मैले आज यो भिडियो प्रस्तुत गर्न गइरहेको छु र त्यो सँगसँगै आजसम्म हामीले पाइरहेका विभिन्न कमेन्ट्सहरू पनि जोडिएको कारणले गर्दाखेरि यस विषयलाई उठान गर्ने मैले प्रयास गरेको हो। साथीहरू, एकजना साथी भन्दै हुनुहुन्थ्यो नेपालबाट कि रोमानिया गइसकेपछि सेन्जेन जान पाइन्छ अथवा रोमानिया गइसकेपछि पोर्चुगल जान पाइन्छ र अन्य कन्ट्रीहरू जान पाइन्छ भन्ने कुरो उहाँले राख्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ अप्लाई गर्ने सुरसारमा हुनुहुँदो रहेछ। एक्चुअली यी कुराहरूको बारेमा मैले पहिले पनि केही भिडियोहरू प्रस्तुत गरिसकेको छु र धेरै जानकारी सकेसम्म सेयर गर्ने प्रयासहरू गरेको छु। त्यस कारणले गर्दाखेरि कति भिडियोहरू लामा हुन्छन्, तर साथीहरूले भन्नुहुन्छ यति लामो भिडियो किन बनाउनु भयो। एक्चुअली मैले स्टेप बाई स्टेप प्रोसेसहरू खुलाउने प्रयासहरू गरेको छु। यदि यहाँहरूलाई कुनै कन्फ्युजन भयो भने त्यो कन्फ्युजन सकेसम्म त्यही भिडियोबाट तपाईँहरूलाई सोल्युसन होस् भन्ने मेरो मुख्य अभिप्राय हो र मैले त्यसो गर्दै आएको पनि थिएँ। र केही विगत समयदेखि केही कमेन्ट्सहरू हामीले यस्तो पनि पाइरहेका छौँ अथवा विभिन्न अपशब्द सहितको कमेन्ट्सहरू पनि हामीले पाइरहेका छौँ। र हाम्रो यस च्यानलको मुख्य उद्देश्य के हो भने तपाईँ वैदेशिक रोजगारको क्रममा विदेश जाँदै हुनुहुन्छ भने त्यो देशमा जानु पूर्व तपाईँले जान्नुपर्ने कुराहरू एटलिस्ट काहीँ न काहीँ अथवा कुनै न कुनै मिडियाबाट तपाईँले सिकुन् र जानुन् र बुझुन् भन्ने हाम्रो उद्देश्य हो। त्यस कारणले गर्दाखेरि हामीले भिडियोहरू निरन्तर प्रस्तुत गर्दै आएका छौँ र त्यसमा पनि युरोप आउन चाहने साथीहरू धेरै नै रणबुल्लोमा हुनुहुन्छ र उहाँहरू धेरै कन्फ्युजनमा हुनुहुन्छ। यहाँ युरोपियन युनियन भन्ने छ, सेन्जेन भन्ने छ, विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट टेरिटोरीहरू भएको कारणले गर्दाखेरि एक्ज्याक्ट के हो त? यहाँ पोर्चुगलको बारेमा धेरै हल्लाहरू हुने गर्छ, यहाँ चेक रिपब्लिकको बारेमा, पोल्यान्डको बारेमा, मल्टाको बारेमा, त्यस सँगसँगै रोमानिया, क्रोएसिया, सर्बियाको बारेमा पनि धेरै पटक हल्लाहरू भइरहेको हुन्छ र त्यस कारणले गर्दाखेरि धेरै साथीहरू कन्फ्युजनमा हुनुहुन्छ र त्यो कन्फ्युजनबाट दूर गराउनको लागि बिहान भएको साथीसँगको कन्भर्सेसनले पनि पक्कै पनि हेल्प गर्नेछ। र साथीहरू, जो साथीहरू रियल्ली एउटा जेन्युन इन्फर्मेसन चाहन्छ ती साथीहरूले मलाई फलो गरिराख्नु भएको छ र उहाँहरूले निरन्तर कमेन्ट्स र मेसेज पनि गरिराख्नु भएको छ र निरन्तर भिडियोहरू पनि हेरिराख्नु भएको छ। केही त्यस्ता व्यक्तिहरू पनि छन् जो सोझा साझा व्यक्तिहरूलाई ठगेर अथवा छलेर केही न केही फाइदा लुट्न चाहन्छन्। त्यस्ता व्यक्तिहरूको कमेन्ट्स मैले मेरो च्यानलमा पाइरहेको छु। हुन त मैले च्यानल सुरु गरेदेखि नै मलाई थ्रेट नदिएको पनि होइन, उनीहरूले मलाई नभनेको पनि होइन कि च्यानल बन्द गराउनको लागि अर्थात् त्यस्ता खालका इन्फर्मेसनहरू सेयर नगर्नको लागि मलाई नभनेको पनि होइन, तर मैले यी कुराहरूलाई स्टप गरिनँ किनकि म पनि एउटा रियल भिक्टिम हो। कुनै समयमा पनि वैदेशिक रोजगारको क्रममा जाने क्रममा म पनि ठगिएको थिएँ। 2011 को अक्टोबर मेरो लागि एकदमै नरमाइलो महिना रह्यो। सबै मानिसहरू दसैँ मनाइरहेको थिए भने म भने यसैबाट पीडित भएर काठमाडौँमा रनबुल्लमा थिएँ। काठमाडौँको त्यो दसैँको सुनसान माहौलमा मैले बिताएको छु 2011 को अक्टोबर महिना। त्यस कारणले गर्दाखेरि पनि ती कुराहरू मेरो मनमा छ र त्यस कारणले धेरै साथीहरूलाई सकेसम्म सचेत बनाऊ, वैदेशिक रोजगारको क्रममा सकेसम्म सुरक्षित भएर जाओस् र आफूले जान सकेको गन्तव्यसम्म जान पाओस् र जान सकोस् भन्ने मेरो उद्देश्य हो। त्यसैले पनि निरन्तर यसैमा लागिरहेको छु र त्यस्ता व्यक्तिहरूबाट आएको कमेन्ट्सलाई मैले सकेसम्म नेग्लिजेन्स गर्ने प्रयास गरेको छु। आशा छ यहाँहरूले पनि पक्कै पनि बुझ्नुहुनेछ र सकेसम्म मलाई सपोर्ट गर्नुहुनेछ र आउँदा दिनहरूमा नयाँ नयाँ इन्फर्मेसनहरू सेयर गर्ने इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहुनेछ।
Learn and Lead, a channel by Shankar.
बिहान कुराकानी भएको साथीले भन्दै हुनुहुन्थ्यो रोमानिया गइसकेपछि पोर्चुगल जान पाइन्छ, त्यस्तै गरी अरू कन्ट्रीहरू पनि जान पाइन्छ। हो, पक्कै पनि पाइन्छ, नपाइने होइन। तर तपाईँले रोमानियाबाट पोर्चुगल आउनको लागि अथवा सेन्जेन कन्ट्रीमा आउनको लागि के के प्रक्रियाहरू छ त्यो विषयमा तपाईँले बुझ्नु आवश्यक छ। साथीहरू, युरोपमा एउटा सेन्जेन छ र त्यस्तै युरोपियन युनियन छ। यो दुईवटा टेरिटोरी हामीले बुझ्नुपर्ने कुरा हो र यो दुईवटा टेरिटोरीको बारेमा मैले पहिले पनि भिडियो बनाएको छु। यदि तपाईँ त्यसको डिटेल इन्फर्मेसन हेर्न चाहनुहुन्छ भने माथिको आई बटनमा थिचेर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसमा एकदम क्लियर राखेको छ कुन कुन कन्ट्री सेन्जेन कन्ट्रीमा पर्छ र कुन कुन कन्ट्रीभित्र गइसकेपछि तपाईँ फ्रीली यी 26वटा देशमा घुम्न पाउनुहुन्छ। त्यसको मैले डिटेल इन्फर्मेसन दिएको छु, त्यो भिडियो हेर्नुहोला। रोमानिया सेन्जेन कन्ट्रीमा इन्क्लुड छैन। रोमानियाबाट सेन्जेन आउनको लागि जसरी तपाईँ नेपालबाट रोमानिया आउनुभयो अथवा जसरी तपाईँ नेपालबाट सेन्जेन आउनुहुन्छ त्यसरी नै फेरि भिजा प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँले भिजिटमा आउँदै हुनुहुन्छ भने रोमानियाबाट तपाईँले एउटा भिजिट प्याकेज अथवा कोही न कोही व्यक्तिले स्पोन्सर गरेर अथवा कुनै न कुनै कम्पनीले स्पोन्सर गरेर तपाईँ सेन्जेन कन्ट्री घुम्न आउन पाउनुहुन्छ। र सेन्जेन कन्ट्रीको एउटा कुनै एउटा कन्ट्रीमा छिरिसकेपछि 26वटा देश तपाईले निर्बाध रूपमा घुम्न पाउनुहुन्छ। र त्यस्तै गरी अर्को बाटो भनेको वर्क पर्मिट नै हो। साथीहरू, तपाईहरू रोमानियामा हुनुहुन्छ भने फेरि एउटा देशबाट अर्को देशमा वर्क पर्मिटमा ट्रान्सफर हुन पाउनुहुन्छ। जस्तै म आफै पनि वर्क पर्मिटमा म दुबईमा थिएँ र दुबईपछि म चेक रिपब्लिक आएँ। यसरी एवं रीतिले तपाईँ एउटा देशबाट अर्को देशमा जान पाउनुहुन्छ, तर जहिले पनि सुरक्षित ठाउँमा मात्रै जाने प्रयास गर्नुहोस्। यसरी पैसा कमाउने र ठुलो लालचमा आफूलाई असुरक्षित हुने ठाउँमा कहिले पनि प्रयास नगर्नुहोला र सकेसम्म जतिसम्म सुरक्षित र कम लगानी र बिना स्ट्रेस जाने प्रयासहरू गर्नुहोस्। फर इक्जाम्पल, तपाईँ नेपालबाट रोमानिया आउनुभयो, रोमानियामा तपाईँ वर्क पर्मिटमा हुनुहुन्छ र के तपाईँसँग लङ टर्म रेसिडेन्स पर्मिट छ भने अब त्यहाँबाट तपाईँले भिजिटको लागि एप्लाई गर्न पाउनुहुन्छ र त्यहाँबाट त्यसपछि तपाईँले वर्क पर्मिट पनि एप्लाई गर्नुपर्ने हुन्छ। तर जहिले पनि एउटा कुरा माइन्डमा के राख्नुहोस् भने तपाईँ कुन कन्ट्री एप्लाई गर्दै हुनुहुन्छ, एप्लाई गर्नु पूर्व त्यहाँ रहेको एम्बेसी र एउटा सानो इमेल पठाउनु होला र एक्ज्याक्ट प्रोसेस के हो क्लियर हुने मौका पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि बिना हिचकिचाहट सानो एउटा इमेल एम्बेसीलाई पठाउनु होला, एम्बेसीबाट रिप्लाई पाउनुहुन्छ। फर इक्जाम्पल, मलाई फलानु फलानु कम्पनीले फलानु देशबाट वर्क अफर गरिरहेको छ, can I apply from here भनेर इमेल पठाउनु होला र त्यसपछि पक्कै पनि तपाईँले रिप्लाई पाउनुहुन्छ र त्यसपछि मात्र तपाईँले तयारी गर्न सक्नुहुन्छ। साथीहरू, जब तपाईँले त्यो पर्मिसन पाउनुहुन्छ त्यसपछि अरू डकुमेन्टको तयारीहरू गर्नुहोस्। डकुमेन्टको तयारीहरूको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, त्यस कारणले मेरो अरू भिडियोहरूमा हेर्न सक्नुहुन्छ के के डकुमेन्ट तयार गर्नुपर्छ। तपाईँ रोमानियामा होस् अथवा दुबईमा होस् अथवा साउदी, कतार जुनसुकै ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट गर्नुपर्ने बेसिक रुल भनेको एउटा नै हो। त्यही भएर तयारी कसरी गर्ने त्यो हेर्न सक्नुहुन्छ, तयारी गर्नुहोस्। अनि त्यहाँ भएको एम्बेसीमा गएर अपोइन्टमेन्ट लिएर तपाईँले भिजा एप्लाई गर्न पाउनुहुन्छ। भिजा रिसिभ भइसकेपछि मात्र तपाईँ सेन्जेन कन्ट्रीमा छिर्न पाउनुहुन्छ। अन्यथा युरोपमा छ भन्दैमा सेन्जेन कन्ट्रीको 26वटा देशमा फ्रीमा घुम्न पाउनुहुन्छ भन्ने छैन। रोमानिया सँगसँगै अरू केही देशहरू छन्, जस्तै सर्बिया पनि धेरै साथीहरूले सोधिराख्नुहुन्छ, अनि त्यस्तै गरी क्रोएसिया पनि सोधिराख्नुहुन्छ। क्रोएसियाबाट पनि पाउँदैन, सर्बियाबाट पनि पाउँदैन, साइप्रसबाट पनि पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि 26वटा कन्ट्रीको बारेमा डिटेलली बुझ्नुहोस्, कुन कन्ट्रीमा आउँदाखेरि मात्रै तपाईँ 26वटा कन्ट्रीमा फ्रीली घुम्न पाउनुहुन्छ, त्यस कुराको निर्क्योल गरेर आउनुहोस् र डिटेल कलेक्सन गरेर आउनुहोस्। र त्यो साथीलाई मैले यसरी नै भने, जो व्यक्तिले तपाईँलाई यस्तो गुमरामा राखिरहेको छ पक्कै पनि त्यो सकारात्मक काम होइन कि तपाईँ सेन्जेन कन्ट्री आउनको लागि सेन्जेन टेरिटोरीको एउटा कन्ट्रीमा 26वटा कन्ट्रीमध्ये एउटा कन्ट्रीमा छिरेकै हुनुपर्छ, बाहिरी कन्ट्रीबाट छिर्न पाउनुहुन्न। र साथीहरू, यसो भनिरहँदा फेरि भिडियो केही लामो हुन जान्छ र फेरि पनि यहाँहरूले कमेन्ट्स गर्नुहुन्छ र भिडियो केही लामो भएको छ। पक्कै पनि मेरो उद्देश्य भिडियो लामो बनाउनु होइन, लामो भिडियो बनाउँदाखेरि पक्कै पनि तपाईँको समय बर्बाद हुन्छ भन्ने मैले ख्याल गरिरहेको छु, त्यस कारणले छोटो बनाउने प्रयास गरेको छु। र तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने सेन्जेन कन्ट्रीमा 26वटा देश छ र त्यो 26वटा देशको कुनै एउटाको भिजा पाउनुभयो भने अधिकतम 90 दिनसम्म ती कन्ट्रीहरूमा तपाईँले बस्न पाउनुहुन्छ, घुम्न पाउनुहुन्छ र भिजा अवधिमै तपाईँले देश छोड्नुपर्ने हुन्छ। अथवा सेन्जेन कन्ट्रीको कुनै लङ टर्म रेसिडेन्स पर्मिट पाउनु भएको छ भने, जस्तै तपाईँले चेक रिपब्लिकको रेसिडेन्स पर्मिट पाउनु भएको छ भने अन्य 25वटा देशमा तपाईँले अधिकतम 90 दिनसम्म बस्न पाउनुहुन्छ र घुम्न पाउनुहुन्छ। भिजा सधैँ तपाईँ यहाँबाट निस्कनु पर्ने हुन्छ र यही कुरालाई तपाईँले मनन गर्नुहोस् र तपाईँहरू कसैको बहकाउमा नलानुहोस्, कसैको कुराको मात्रै भर नपर्नुहोस्, सकेसम्म इन्टरनेटहरूबाट सर्च गर्ने प्रयासहरू गर्नुहोस्, एमबिसीहरूले दिइराख्ने इन्फर्मेसनहरूसँग अपडेट रहनुहोस् र नयाँ नयाँ इन्फर्मेसन र नयाँ नयाँ जानकारीहरू हामी पनि दिने प्रयासमा छौँ। र पक्कै पनि यहाँहरूले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ र धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ, जो कि तपाईँ जस्तै जिज्ञासु साथीहरूसम्म हाम्रो यो भिडियोहरूलाई पठाउन सकौँ र उहाँहरूले पनि केही न केही इन्फर्मेसन गेन गर्न सकोस्। हाम्रो अभिप्राय हो र तपाईँको पनि इच्छा हो, तपाईँ नठगिउन्, तपाईँ जस्तै अरू साथीहरू पनि नठगिउन्। अत साथीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, सुस्वास्थ्य एवं दीर्घायु कामना। हस्त नमस्कार।